Hello, welcome to my vlog everyone. It's the day 2 vlog. हिजोको भ्लग चाहिँ मैले अपलोड गरिसकेँ।
तेरो टाउको ब्लक।
त्यो बहिनी चाहिँ हिजो मातेर आज भर्खर उठेर तेरो टाउको भनिरहेछ।
त्यो होइन है दिदीलाई साह्रै भयो।
मेरो पनि यस्तो आँखा यस्तो भइरहेछ।
टाउको दुखेन तेरो?
तिमी आउने यतिकै सेक्सी भएर।
अँ नआउने।
अनि हाम्रो चाहिँ यो एकदमै अर्ग्यानिक कटेजमा छौँ।
तेरो बाबा गइसक्नु भयो।
So
This is not your cottage, this is
yes, this तर वाइल्ड रमाइलो भइदियो यार पहिलो दिनमै आएर।
कतिखेर तत सक्दैन दिदी, कतिखेर सक्दैन।
मलाई के थाहा, आँखा टिल्लो भएर। सो अब डे 2 को भ्लग चाहिँ भरे बेलुका हाल्छु म। यहाँ बसिन्जेलसम्म डे 1 देखि अब कति दिनसम्म बस्छु म सब भ्लग हाल्छु। Keep watching everyone.
So अब चाहिँ तल घर लागियो। बिहान जुरुक्क उठेर सुरुक्क गरेर चाहिँ तल घर जाँदैछौँ। जता कस्तो राम्रो आएको मेरो अनुहार ननुहाएर रे, मुख नधोएर। ओइ कहाँ हिँडेको? तास खेलौँ न। ए म त लाउरे पल्टने जिन्दगीमा राख्छु नि सम्झना। सो अब चाहिँ म यहाँ तल मामा घर जाँदैछु। हामी त यस्तै त हो नि बोरो। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला र मैले चाहिँ यहाँ बसिन्जेल जहिले भ्लग हाल्नेछु at the end of the day. Mummy चाहिँ त्यहाँ बसिरहनु भएको रहेछ। सो आज चाहिँ आधी दिनै तास खेलेर गयो एन्ड फाइनली अब चाहिँ किनभने हाम्रो मामा घरमा चाहिँ कस्तो हुन्छ भने दिउँसो चाहिँ हिँड्न मिल्दैन, भूतले खान्छ भने जस्तै यहाँ चाहिँ यति धेरै गर्मी हुन्छ। तपाईँहरू दिउँसो हिँड्नुभयो भने तपाईँहरूलाई यो ठाउँदेखि घृणा हुन्छ, घृणा। सो हामी चाहिँ घरमा तास खेल्यौँ खेल्यौँ अनि अहिले 6 बज्यो। अब चाहिँ खोलामा नुहाउनु गएर यति दुईवटा भिडियो फोटो खिचेर हामी चाहिँ आउनेछौँ। आजको दिन चाहिँ उठेर खायौँ, त्यस पछाडि तास खेल्यौँ यताउति। सबै हेर्नु होला हामी भिडियो कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा बनाउँछौँ। हामी चाहिँ कटारी एक्सप्लोर गर्न गएको छु। मेरो भ्लग सर्ट सर्ट क्लिप भए पनि म सबै भ्लगहरू चाहिँ डे बाई डे पोस्ट गर्नेछु। एकजना मान्छेलाई पर्खेको, अस्ति पर्खेको, आजसम्म आएको छैन, हेर्दै जानु होला। सो हामी चाहिँ अब यहाँ जाँदैछौँ। आजको डन चाहिँ उहाँ 1 करोड मार्नु भएको छ। उहाँ चाहिँ खै दिउँसोभरि के गर्नुभयो?
मारेर उठेर हिँड्नुपर्ने रहेछ।
सुतेर म कति 5 बजी उठेँ कसम भने।
म त यति पैसा हारेको थिएँ, अहिले चाहिँ अलिअलि भए पनि उस्क्यो।
खेलेर खेलेर
2000 हारेको थिएँ, अब चाहिँ 900 जति हार्ने होला।
लु 5 रुपियाँ हारे पनि 2000 हारेको भन्छ, 10 रुपियाँ हारे पनि 5000 हारेको भन्छ।
नबोल न, नबोल नबोल। अब जित्नेले त केही मतलबै छैन, तर जे होस् यहाँको बाटो चाहिँ राम्रो छ। सबै खागेलाई भाइरल बनाउनु भनेको टिकटक बनाएर दिउँसोभरि हिँड्न सके पो। सो हामी चाहिँ अब खोलाको छेउमा आउँदैछौँ। यस्तो दामी दामी भिडियो बनाउँछौँ, तर खोइ त यहाँको उज्यालै सकिसकेछ कति छिटो, कि हामी पो छिटो आयौँ कि। So we are going. Sushma चाहिँ किन नआएको?
रिसाएर आएको के भयो? म हिँडेँ भनेर,
कसले के गर्यो? मोबाइल हेऱ्यो भनेर?
म हिँडेँ भनेर काम गरिनँ, काम गरेन भनेर।
अनि कहाँ गएछ त? घरमै त थिइस् नि।
अनि सोनले कहिले चाहिँ गर्छ नि फेरि त्यस्तो मजाले।
सुषमा, नारी साबिला, कालु, मुटु, धड्कन, चोक्टो, फोक्सा। सो अब हामी चाहिँ भिडियो।
मम्मी नि हिँड्नु ताले हिँड्यो, म नि होला लाग्यो नि त, खाना बनाउँदै।
सो फेरि आज पनि यहाँ चाहिँ दिनका दिन नुहाउनु पर्ने हुन्छ, किनकि यहाँ चाहिँ यति धेरै धेरै गर्मी छ। एन्ड लाइक यता मूल घर चाहिँ हाम्रो यस्तो छ, यहाँभित्र चाहिँ हामी पकाएर खान्छौँ। अनि यता साइडमा पनि दुईवटा छ, जता जता जे जे गरेर खाए पनि भयो। तर यो चाहिँ मलाई चाहिँ मासु पोलेर खानु मन लागेको हुनाले गर्दाखेरि। सानो के खाएको तपाईँले?
मलाई पनि देखा छोरी।
यहाँ हुनुहुन्छ हाम्रो घरको सबैभन्दा राम्री, तर ठुलो मम्मी पछि मात्रै उहाँको पालो।
ए मैले यहाँ मासु पोलिराखेको छु, दसैँको मासु यसरी बनाइराखेको छु। यता पनि देखा छोरी, हाम्रो दसैँको मासु चाहिँ यस्तो भइराखेको छ है, दामी छ।
दामी दामी वरिपरि। सो हामी चाहिँ दामी खाइरहेको छौँ। यहाँ त मासु त बाबा एउटा देशले खाने मासु हाम्रो परिवारले खान्छ।
किनभने हाम्रो परिवार धेरै ठुलो छ होइन।
यस ठुलो पनि फेरि खेल्नुपर्छ, यहाँ पैसा लिएर आइसकेँ मैले।
बाबा म चाहिँ ल तिमीहरूको भनाइमा
The second day in Katari and we are poling the pork meat, होइन छामा?
मासुको दुईवटा रहेछ त त्यो Meat, yes, here pork meat.
देखाइदिनु।
We are very, very happy with Dashain.
Yes. Yes.
Yeah.
Her English is English, none of other English.
Okay.
Oh, ठुलो मम्मीले कस्तो सेतो लाउनु भएको? Oh my God.
कसलाई भेट्नुहुन्छ बाबु
आयो, हाम्रो घरमा चाहिँ फेरि एउटा के चलन छ भने लुगा राम्रो र सफा चाहिँ हुनु पऱ्यो, जसले जसको लाउँदा पनि हुन्छ, तर म चाहिँ नो, म एकचोटि लगाएको लुगा फेरि लाउँदिनँ पनि, म अरूको लुगा पनि लाउँदिनँ, आफ्नो लुगा चाहिँ म माया लाग्यो भने दिन सक्छु, फेरि माया लाग्यो भने होइन दिन्छु, दिन्छु नि।
नेभर लाउँदैन, दिन सक्छु, दिन्छ पनि। तर मेन ब्याडम्यान चाहिँ हाम्रो घरमा ठुली मम्मी भइसिन्छ, किनकि उहाँ अब भनौँ न अब देशको एउटा गिनिज वर्ल्डमा नाम निकालिसक्नु भएको मान्छे हो।
किन? हाम्रो चाहिँ यस्तो दामी यहाँ चुला पनि हेर्न सक्नुहुन्छ, तर हामीले आमालाई धेरै मिस गरिरहेको छौँ। आमा भएको भए यहाँ छुट्टै छुट्टै हुने थियो, तर ठिक छ। यहाँ छ्यामाले चाहिँ मासु पोलिसक्नु भएको छ। हाम्रो चाहिँ पोलेको मासु पनि छ, पोर्क, यतापट्टि ग्रेभी खानुहुन्छ भने उतापट्टि सिकुटी पनि छ। जस्तो आइटम खाए पनि यहाँ ठुमाले दामी दामी बनाइरहनु भएको छ।
यो त भुटुवा हो, त्यो सेकुवा।
भुटुवा रे बाबाहरू चाहिँ छुट्टै खाइरहनु भएको छ। हाम्रो चाहिँ मामा घर हाम्रो लागि यति धेरै प्यारो छ कि हामी त घरै कहिले जाँदैनौँ के, घर खासमा जानुपर्ने हो नि। यता छ्यामा ओखलढुङ्गा जानुहुन्न, हामी खोटाङ कहिले जाँदैनौँ। ठुलो मम्मी हामी झन् एउटै भइहाल्यौँ,
किनभने हामीलाई जन्मस्थान धेरै मनपर्छ।
मामा घर हाम्रो चाहिँ उहाँहरू चाहिँ जन्मेको घर।
पाक्यो भने अलिकति मेरो छोरो पुत्रोलाई दिनुहोस् त।
सो हाम्रो दसैँ चाहिँ यसरी गइरहेछ। हजुरको कस्तो गइरहेछ कमेन्ट गर्नु होला है।
आलु मासु
यहाँहरूलाई ह्याप्पी दसैँ, सम्पूर्ण परिवार लगायत हजुरहरू को कोले हेर्नुहुन्छ यहाँहरूलाई दसैँको शुभकामना।
बाबु एउटा मासु अलिकति।
हस्, बाई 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 भनिदिनु।
नमस्कार, Bye bye.
So हामी चाहिँ यहाँ रातभरि तास खेलेर 11 बजिसक्यो। अनि यहाँ पैसा सकेर मान्छेहरू आफ्नो अब कता कता लागिसक्नु भयो। यहाँ म चाहिँ अब कहाँ जानु होला खेल्नु है, बाबा चाहिँ सो अब चाहिँ रातिको सुभाष मामा पनि आउनुभयो। सुभाष मामा हेलो। अनि हामी चाहिँ यहाँ रातभरि तास खेलिरहेको छौँ र मेरो दमदार प्रस्तुति गइरहेको छ। अनि यहाँ खानेले खाएको खाएको हुन्छ, हेर्ने हेर्ने हेरे हुनुहुन्छ। यसलाई त म देखाउँदिनँ, यसले मलाई हिजो कुटेर मेरो सासै टुमेर कस्तो यहाँ दुखिरहेछ। होइन नि त, अनि त्यो तँभन्दा त म धेरै विक छु नि त, मलाई त त्यस्तो केही गरे, मलाई त कुटेको छैन अहिलेसम्म। अनि सो यहाँ सबैजना गफ गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। आजको डे 2 चाहिँ तास खेलेर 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 गयो। मेरो ढाड पनि यस्तो दुखिरहेछ।
Oh my God, सुतौँ भनेको निन्द्रा पनि लाग्दैन, तर ढाड दुखेर मनलाई चाहिँ कस्तो दामी स्किन देखेको हो मेरो। सो आजको दिन चाहिँ बिहान उठियो अनि त्यस पछाडि खानासाना खाएर मासु पोलेर खाएर अनि माथि तल सबजनालाई भेटघाट गरेर अनि तास खेल्या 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 नुहाउनु खेल्यो खेल्यो अनि एकैछिन नुहाउनको लागि खोला गयो अनि फेरि आयो, फेरि तास खेल्यो, भिडियो सिडियो भयो। अनि चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ, 12 बज्नु लाग्यो। So thank you for watching my vlog of day 2। Short clip भए पनि सबै म पोस्ट गर्नेछु। तास खेलेको भिडियोहरू चाहिँ मैले बिर्सेछु किनभने म एकदमै धेरै हारेको थिएँ and I forget it. So thank you for watching my video everyone. See you in third day's vlog of Mama Ghar.